जसको नारायणको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, यि, यु यी 9 अक्षरबाट प्रारम्भ हुन्छन् भने उनीहरूको राशि वृश्चिक हुन्छ। वृश्चिक राशिको लागि मङ्गल स्वामी र गणेश देवता मानिनुहुन्छ। त 2083 साल वृश्चिक राशिका मान्छेको लागि कस्तो छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। 83 साल वृश्चिक राशिको लागि मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले पठनपाठन राम्रो रहनेछ। धार्मिक तीर्थस्थलहरूको यात्रा हुनेछ। माङ्गलिक कार्यमा अधिक समय बित्नेछ। मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। शनि अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्नेछ। सन्तान सम्बन्धी चिन्ताले समेत सताउनेछ। राहु र केतुका कारण जग्गा जमिन र वाहनसम्वन्धी विवाद हुनेछ। नोकरीमा थुप्रै अपजस खप्नु पर्नेछ। वैशाखमा शत्रुनाश हुनाले सुखको अनुभव हुनेछ। जेठमा यात्राहरू र आर्थिक क्षति हुने, असारमा स्वास्थ्य समस्याले सताउने, श्रावणमा पाप कर्म गर्नाले मान र प्रतिष्ठामा बाधा पर्ने, भदौमा काम बन्ने र समस्याहरू समाधान हुने, असोजमा धनलाभ र सुख बढ्ने, कार्तिकमा धननाश र पीडा, मङ्सिरमा स्थान परिवर्तन, पुसमा व्यवसायमा हानि, माघमा ऋण भएर मानहानि, फाल्गुनमा आर्थिक सङ्कट र चैत्रमा सुख समृद्धि हुनेछ। वैदेशिक क्षेत्रका काममा समस्या आउनेछन्। पशु व्यवसाय र कृषिबाट राम्रै लाभ हुनेछ। नोकरीमा मान बढ्नेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। वृश्चिक राशिको लागि 2083 साल भन्नुपर्दाखेरि उतार चढावयुक्त वर्ष रहनेछ। गणेशको आराधना, त्यस्तै गरेर मङ्गलको आराधना पनि वृश्चिक राशिको लागि शुभ फल दिनेवाला बन्नेछ।